जनता नै हो देशको मालिक। जनताले सहयोग गरे भने जान्छ। यहाँ जनताभन्दा ठुलो शक्ति नै छैन। जनता नै मालिक हो यो देशको। त्यसै कारण यसलाई जनतन्त्र भन्छ। प्रजा भनेको जनतै हो, प्रजा भनेको जनता भनिन्छ। प्रजातन्त्र भन्ने नाम त्यही कारणले हो। त्यसै कारण चाहिँ नि यसमा चाहिँ नि अर्को चाहिँ पाटो हो निष्पक्ष चुनाव। कसैले पनि धाँधली गर्न नसकोस्, बदमासी गर्न नसकोस्। त्यसैले चाहिँ नि अत्यन्तै निर्वाचन आयोग छ, चुनाव आयोग छ, त्यो चाहिँ अत्यन्तै स्वतन्त्रता, कुनै पार्टीले मनोनीत गर्ने पार्टीको मनोनीत भए तापनि त्यो स्वतन्त्र रहने संस्था हो। त्यसलाई कसैको चाहिँ चल्दैन। कति धेरै ठाउँमा निर्वाचन आयोगले कसैको कुरा मान्दैन, कुनै देशका राष्ट्रपतिको कुरा मान्दैन, प्रधानमन्त्रीको कुरा मान्दैन, राजाको कुरा मान्दैन, आफ्नो चाहिँ नीतिअनुसार हिँड्छ, आफ्नो अनुसार। त्यसै कारण चाहिँ निष्पक्ष निर्वाचन आयोग र साथसाथै त्यो जनता जहाँ वडा वडादेखि नै निष्पक्ष चुनाव बाटो जो आउँछ मान्नुपर्छ, उपाय छैन। त्यसलाई चाहिँ नि जिते पनि हारे पनि त्यसलाई सहर्ष स्वीकार गर्नु हाम्रो कर्तव्य हो। त्यसै कारण पिरियडिकल इलेक्सन भन्छन् नि, आवधिक निर्वाचन। प्रजातन्त्रमा आवधिक निर्वाचन हुन्छ। आवधिक निर्वाचन जनताप्रति उत्तरदायी सरकार हो प्रजातन्त्र भनेको। यसलाई चाहिँ नि जनताप्रतिको उत्तरदायी सरकार भएको हुनाले त्यो चाहिँ नि सरकारले जनताका प्रति काम गरेन भने अर्को आउँछ, जनताले अर्कोलाई चुन्छ। यो पिरियडिकल इलेक्सन हो। वास्तव संसारमा युरोपमा बेलायतमा जहाँ पनि अलग अलग पार्टी जित्या हुन्छ, सधैँ एउटै पार्टीको जित हुँदैन। त्यसलाई चाहिँ समान रूपमा लिनुपर्छ। अर्को पार्टी आउँछ, अर्कोमा व्यक्ति आउँछ, चुनाव जित आउँछ। त्यस कारण प्रजातन्त्रको खिलाफमा जो कुरा हुनु त्यो कुरा हुनै सक्दैन त्यो। तर प्रजातन्त्र अझ कति मर्यादित बनाउने, कति जिम्मेदार बनाउने, कति यसलाई चाहिँ अझ एकाउन्टेबल बनाउने, जनताको प्रति चाहिँ अझै बनाउने लागौँ हामीहरू कुरा गरौँ न। मैले धेरैपल्ट भनिसकेको छु, मैले हेर्नुहोस्, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुन्छ, पार्टीको विकल्प पार्टीहरू नै हुन्छन्, पार्टी सिस्टम हो यो त। व्यक्तिको अर्को व्यक्ति होला। त्यस कारण चाहिँ जनताभन्दा ठुलो कोही मालिकै छैन। गणतन्त्र राजा ज्ञानेन्द्रले ल्यायो हो, हामी कहाँ ल्याएकै होइन। मैले सरकार सबै चलाउँछु, प्रजातन्त्रको खिलाफमा जाने सरकार भने मैले सरकार जे पनि चलाउन तयार छु, प्रजातन्त्रको खिलाफ कुनै हाल्न जान्ने भने मलाई थुनिदियो धमाल सहयोग बनाएर। यस कारण चाहिँ नि यो एकाएक जनता तात्यो, प्रजातन्त्र आइसकेका देशमा जनता प्रजातन्त्रको पक्षमा गइसकेका छन्, तैपनि शासन चलाउँछ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि यस कारण चाहिँ नि जनताको भन्नु खोजेको कि ज्ञानले नगरे जनता आउँ कहाँ आउँथ्यो भने प्रकार जनता पनि आए, अन्तिम लडाइँ लडे, डेमोक्रेसी आएको छ, यो चाहिँ नि गणतन्त्र आएको छ, संविधान बनेको छ। यसलाई चाहिँ नि खिलाफमा माथि लाग्न सक्छन्, षड्यन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई अगाडि बढे भइहाल्यो के छ। त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ ध्यान दिनुपर्दछ। मैले भनिसकेँ, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। हेर्नुहोस्, त्यसै कारण चाहिँ आफूले उ गरेर उनीहरूले चुनाव लडे भइहाल्यो नि, चुनाव लड्न पास लड्न सक्ने अनि प्रजातन्त्र खिलाफ भएर हुन्छ, प्रजातन्त्र खिलाफ प्रजातन्त्र लड्ने हुन्छ नि, कसले रोकेको छ प्रजातन्त्र खिलाफ? त्यस कारण चाहिँ प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, अरू केही हुन सक्दैन। यो अहिले सबैभन्दा राम्रो संविधान छ, समावेशी समानुपातिक सहयोग संविधान छ, सबैलाई हटाएको छ, सबैको अधिकार छ, सबैलाई छ, प्रान्त छ, गाउँ सबैको अधिकार छ। केही समस्याहरू आउन सक्छन्, आएको त हामीले प्रजातान्त्रिक तरिकाबाटै मिलाउनुपर्छ, समाधान गर्नुपर्छ।